अब चाहिँ हाम्रो ध्यान, सरकारको ध्यान चाहिँ शासकीय सुधार गर्ने कुरामा, खालि प्रशासनको मात्रै होइन, समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौँ र शासकीय सुधार आयोग निर्माण गरेर यसको समग्र समीक्षा गर्ने र अगाडि जाने प्रक्रियातिर हामी छौँ। त्यसकारण यो छलफलले हाम्रो त्यो सोचलाई प्रत्यक्ष रूपले सहयोग पुग्छ भन्ने मैले महसुस गरेको छु। पहिलो कुरा त हामीले सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर र अनि ठुला ठुला कामहरूको चाहिँ टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ। जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने, विश्वास टुट्दै जाने हुन्छ। त्यसकारण हामीले तत्काल जनतालाई सेवा प्रवाह गर्ने कुरालाई कसरी कुन कुरामा केन्द्रित गरेर हामीले विद्यमान ऐन कानुनभित्रै बसेर गर्न सकिने सेवा प्रवाहमा सुधार गर्न सकिने के हो, हामीले ऐनहरू संशोधन गरेर अलि दीर्घकालीन ढङ्गले नै जानुपर्ने के हो भन्ने बारेमा ठोस निष्कर्षमा हामी पुग्नु छ। आफ्नो र आफू अन्तर्गतका निकायको नियमित कायमहरूलाई नतिजासँग कसरी जोड्ने भन्ने छ। यहाँ प्रसङ्ग आयो, मैले पहिलोचोटि सचिवजीहरूलाई निर्देशन दिँदै गर्दा जो ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रदक होइन, निराशाजनक भयो भने जस्तो चाहिँ अगाडि जान सकेन। त्यसकारण कहीँ न कहीँ यसमा समस्या छ र यसको समाधान गर्ने उपाय पनि हामीले खोज्नै पर्नेछ।